यो भिडियो मजाकको लागि मात्रै बनाइएको हो, त्यसैले यो भिडियोलाई सिरियस नलिदिनु होला।
यति धेरै दिन स्कुल छुटिसक्यो, जता बुक फर्कानी केही आउन्न। अब त रिभिजन गरेर टान पार्नुपर्छ। ल यहाँ त किताबै छैन। मम्मी खै र मेरो किताब यहाँको?
क्या नचाहियो किताब भनेर मैले त कबाडी किनी दाइलाई बेचिदिए, पैसा पनि पर्यो 20 रुपियाँ। साझा आमा छोरी मिलेर चटपट खाउँला नि।
त्यत्रो 1200को किताब हजुरले 20 रुपियाँमा बेचिदिनु भयो? अझ त्यही पनि मैले पढ्ने किताब हो त्यो।
तिम्रो लागि किताब किनेर हामीले ठुलो गल्ती गरियो छोरी।
पढेकै त छु नि मामु, पढिनँ भनेर हो। किताबको सबै प्रश्नको उत्तर दिन्छु मैले।
पढिनौ भनेर होइन छोरी, तिमीले जति बेला पनि किताब किताब किताब, कहिलेकाहीँ त यसो बाहिरी दुनियाँमा पनि रमाउने गर न।
बाहिरी दुनियाँमा पनि त छु मामु म। मठ मन्दिर जान्छु, पूजापाठ गर्छु, भजन कीर्तन पनि गाउँछु। अनि त हजुरलाई थाहा छैन, हप्ताको चारवटा त मेरो व्रत पनि त छ नि।
होइन, किताब र धर्म कर्मको बाहेक अरू दुनियाँ नै छैन र भने।
अरू के छ र त्यस्तो दुनियाँ मामु?
टिकटक।
ह्या मम्मी, मलाई मन पर्दैन कि यो टिकटक सिकटक।
उहाँ अरूका छोराछोरीले टिकटक बनाएर कति प्रगति गरिसके, आफ्नैलाई टिकटक बना फलोवर्स बना भनेको मुरै गई भन्दिनँ। आफ्नै छोरीको को भलो सोचुला र मैले केही केही त मम्मीले भनेको नि मान्नु नि।
टिकटक बनाएर के हुन्छ र मामु? पैसा हुन्छ र? थुतुनो बिगार्यो अनि भएन भएको पैसा खर्च गरेर मेकअपको सामान किन्यो, यहाँ यस्तो यस्तो पोत्यो, क्रिएसन अर्कैले गर्छ, त्यसैमा रमिता देखायो। यस्तो काम पनि राम्रो हो? यस्तो काम गरेर केही फाइदा छ?
फाइदै फाइदा छ नि, पहिला टिकटक बनाएर त हेर,
के फाइदा छ र मामु टिकटक बनाएर? ल भन्नु त, म बनाउँछु।
लभ पर्छ। अमेरिकनसँग पार्ने कि अस्ट्रेलियनसँग पार्ने कि जापानिजसँग पार्ने कि चाइनिजसँग पार्ने कि, रोजी रोजी नि त्यो अप्सरे त्यो भेत्तल तिमीभन्दा कति नराम्री छ त्यो। उहाँ अमेरिकनसँग लभ पारेर बिहा पनि गरी अहिले डलरै खान्छे, डलरै हक्चे, डलरैमा सुत्छे। नेपाली रुपियाँ भेटी भने त त्यसले गु पुसेर फाल्छे। अरूको देखेर भएन, आफ्नीले सुन्दिन, मेरो बेला गयो।
अरूको सम्पत्तिमा राज गर्न सजिलो छ? टिकटक बनाउने, लभ पार्ने, यस्तो काम हुन्न मबाट मामु। मेरो जीवनको एउटा मात्र लक्ष्य छ, म डाक्टर बन्ने हो।
छि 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 छि, डाक्टर बन्ने समाजले के भन्छ, हाम्रो इज्जत कहाँ जान्छ, फलानाकी छोरी त डाक्टर अरे भनेर कुरा काट्छन्। जिउँदै मर्छौँ छोरी हामी। टिकटक बना, हाम्रो इज्जत जोगा। तेरा बाबा मलेसियाको 40 डिग्रीको घाममा अझै पनि दुःख गरिरहेछन्, के का लागि? त्यही डाक्टर बनोस् भनेर हो। छोरीले टिकटक बनाउली, जीवन उज्जवल बनाउली भनेर पो। डाक्टर बन्न खोजेको खबर थाहा पाए भने डाँको छोडेर रुन्छन् तेरा बा। अरे शिव, नक्कै काट्ने भयो नि यसले।
इमोसनल ब्ल्याकमेल नगर्नु न मामु, मलाई माफ गरिदिनु मामु। आइन्दा मैले यस्तो गल्ती गर्ने छैन। अब डाक्टर बन्न त के, यो मुखबाट डाक्टर भन्ने शब्द पनि निकाल्दिनँ मैले। खोइ दिनु मामु मोबाइल। अब बिहान दिउँसो बेलुका टिकटक बनाएरै बस्छु म जति बेला पनि। अनि सपनामा पनि टिकटक बाहेक अरू केही देख्दिनँ म अबदेखि। हजुरको खुसी नै मेरो खुसी हो।
हो त्यसो भन न त छोरी। ल तिमी टिकटक बनाउँदै गर, दराजमा बिहाका गहना छन्, त्यो गहना बेचेर म तिम्रो लागि मेकअपको सामान किनिदिन्छु।
ल हुन्छ मामु, हुन्छ।